किताबको कभरको आधारमा बुकको जजमेन्ट नगर्नु।
हो।
कभर एकदम जगमग भयो भने नि भित्र कन्टेन्ट झोरपटास हुनसक्छ।
हो।
अनि किताब एकदम बाहिर गाता एकदम फोहोर भयो भने पनि किताब बहुमूल्य हुनसक्छ। हर्क साम्पाङको गाता हेरेर हुँदैन। कुलमानजीहरू सुटेड बुटेड हुनुहुन्छ, सुकिलो मुकिलो हुनुहुन्छ, तर उहाँहरू भनेको हर्क साम्पाङ जस्तो हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा लागेको होइन।
हो।
फेरि Harka Sampang zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत अगाडि बढेको एक देशभक्त मसिहा हुनुहुन्छ। र उहाँले अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, अपराधी भ्रष्टाचारीलाई राष्ट्रघातीलाई कतै स्पेस दिनु हुँदैन भन्ने पक्षमा दह्रो खरो अडान राख्नु भएको छ र त्यो अडान बापत जति दण्डित भए पनि हुन्छ भन्ने उहाँलाई लागेको छ। र के भने
एक दिन मात्रै हो, एक दिन मात्रै हो कि आउने।
अब कुलमान घिसिङसँग वार्की पार गर्ने एमसिसीको विषयमा के हो त तपाईँको पोजिसन भनेर उहाँसँग I to I contact गरेर कुराकानी गर्ने अवस्था पनि हुनसक्छ।
ल ठिक छ। हो। हो। त्यो होइन, त्यो भए त अलिकति नयाँ द्वन्द्व सिर्जना हुन सक्छ नि पुण्य सर, होइन?
त्यता पनि उहाँको ध्यान हुनसक्छ। अनि द्वन्द्वको कुरै भएन, प्रश्न त राख्न पाइयो नि डेमोक्रेसीमा।
ए हो, होइन, स्ट्याटस मार्फत त उहाँले लगातार प्रश्न गरिराख्नु भएको छ भने चाहिँ अब फेस टु फेस नै उहाँले त्यो सवाल जवाब गर्न सक्ने सम्भावना देखियो त्यसो भए।
मन्त्री भने संविधानभन्दा माथि हो र। स्पष्ट रूपमा उहाँ जननिर्वाचित मेयर हुनुहुन्छ हर्क साम्पाङज्यू।
हो।
हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको सपना बुन्ने।
हो।
अब उहाँ सेलेक्सनबाट आएको, इलेक्सनबाट होइन, सेलेक्सनबाट सुशीला कार्कीको इच्छा अनुसार आएको ऊर्जा मन्त्री, सहरी विकास मन्त्री हुनुहुन्छ।
हो।
त्यसकारण विगतमा तपाईँको भूमिका के थियो भनेर उहाँले सोध्न सक्ने प्रबल सम्भावना पनि मैले देखाएको छु।
हो।
त्यसको जवाफ पनि उहाँले लिन सक्नुहुन्छ, अथवा भोलि नभए पनि कुनै न कुनै दिन त्यो जवाफ उहाँले लिनुहोला।
हजुर। हो।
त्यसपछि अब देवराज लामा उर्फ विश्वक्रान्ति, जसको असली नाम राजकुमार तामाङ हो, र हुन त गोपाल किराँतीले उहाँ माओवादीमा हुनुहुन्न थियो पहिला, उहाँ क्रान्तिकालको योद्धा होइन भनेर पनि लेख्नु भएको छ।
हो। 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 हो।
तर हामीले हिजै चर्चा गरेका छौँ, 2068 साल फागुन 15 गते भएको त्यो विभत्स र त्रासदीपूर्ण बम विस्फोटनबाट 3जना नेपाल लामाका होनहार सन्तानहरूले ठाउँको ठाउँ प्राण गुमाउनु परेको थियो।
हो। हो।
हामीले हार्दिक श्रद्धाञ्जली भनिसकेका छौँ र त्यहाँ दर्जनौँ घाइते भएका थिए।
हो।
त्यो एउटा विभत्स घटना, बम काण्डको मुख्य योजनाकार मानेर तिनै अहिले श्रम संस्कृति पार्टीको निलम्बित उपाध्यक्ष देवराज लामा उर्फ विश्वक्रान्ति राजकुमार तामाङलाई पक्राउ गर्यो।
हो। हो। हो।
8-9 वर्ष कैद भुक्तान गरेर 2076 सालमा उहाँ गणतन्त्र दिवसको दिन मुक्त हुनुभयो, रिलिज हुनुभयो।
हो। हो। हो।
त्यसपछि उहाँले अब नयाँ ढङ्गले अहिलेको सन्दर्भमा अझ कति हाउडेहरूले त हर्क साम्पाङज्यूको पार्टीमा आएपछि बमको ओसार पसार गरेको, ग्रेनेड पड्काएको जस्तो दुष्प्रचार वाहियात किसिमको प्रोपोगान्डा गरेको पनि तपाईँले देखिरहनु भएको छ। अब कतिपय मान्छेले चाहिँ अति जान्ने सुन्ने अजासु भएर अब हर्क साम्पाङज्यूले त्यो कैद भुक्तान नगर्दै होइन, उनीहरूलाई के थाहा छैन भने राष्ट्रपतिको माफी मिनाबाट उहाँ 8-9 वर्षमा रिहा हुनुभएको।
हो। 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 हो।
तर अब कर्तव्य ज्यान मुद्दामा थुनिएको व्यक्ति कसरी 8-9 वर्षमा मुक्त भयो?
हो।
यहाँ त हर्क साम्पाङले प्रभाव र पहुँच प्रयोग गरेका छ भनेर वाहियात किसिमको अनर्गल झुसे विचार पनि प्रकट गरिरहेका छन्।
हो।
ती बिचरालाई के थाहा छैन भने हर्क साम्पाङज्यू भनेको 79 सालमा मेयर निर्वाचित हुनुभयो, उहाँ देवराजजी 78 सालमा रिहा हुनुभयो भन्ने बित्तिकै कसरी मिल्यो त त्यो कुरो?
हो। हो। हो।
एउटा कुरो होइन। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि वास्तवमा जुन ढङ्गको अहिले गतिविधिहरू देखिएको छ राजनीतिक सरगर्मी, त्यसले हल्का टेन्सन त हर्क साम्पाङज्यूलाई दिएको होला, किनकि अब उहाँ आफै एमसिसी विरुद्धको जोधा योद्धा, उहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यो अमेरिकी सैन्य रणनीति अन्तर्गत आएको अनुदान हो।
हो। हो। हो। हो। हो।
त्यसकारण यो अनुदानलाई हामीले देश विकासमा प्रयोग गर्ने नाममा देशलाई सुरक्षा खतरामा पार्नु हुँदैन भन्ने मान्यतामा स्पष्ट भएर शिरमा कफन बाँधेर उहाँ एमसिसी विरुद्ध लडेको।
हो।
अब उहाँको पार्टीको उपाध्यक्ष रहनुभएका एकजना महानुभाव खुद
ए डाक्टर मित्र परियारको कुरा गर्नुभयो।
आफैले उहाँले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जसरी पनि स्वीकार गर्नुपर्छ, त्यो नेपालको लागि उपयोगी हुन्छ भनेर धेरै बहस पैरवी गर्नुभयो। मैले हिजो तपाईँलाई स्क्रिनसट र भिडियोहरू देखाइसकेको हुनाले त्यो छ्यापछ्याप्ती नै छ, सबैतिर आएको छ। यद्यपि उहाँले त्यो बेला भनी त्यो होइन, विकास अनुदान होइन रहेछ, यो त गलत रहेछ भनेर पनि भन्नुभएको छ। त यसको मतलब त उहाँको यो स्ट्यान्ड अवसरवादी स्ट्यान्ड हो या कन्फेसन्स हो? अब हामीले त स्पष्ट रूपमा के भनेका छौँ भने
भन्नाले अहिले चाहिँ एमसिसी बारे के छ अरूको धारणा भनेर उहाँले नै प्रश्न गरिराख्नु भएको छ।
हो, हर्क साम्पाङज्यूले हरेक एमसिसी वादीलाई राखराख्ती पार्नु भएको छ।
भन्नाले
उहाँको उचाइको जग भनेको वास्तवमा एमसिसी विरोधी आन्दोलन पनि हो, तर त्यही एमसिसीको लागि तपाईँको मौन समर्थन वा त्यसको पक्षमा मुन्टो हल्लाएको मात्रै होइन, स्पष्ट रूपमा बहस पैरवी लबिङ र त्यसका विरोधीहरूलाई ललकारेको व्यक्ति मित्र परियारजी उहाँको पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
हो। हो। हो।
अब दुईटा कुरा हो मैले देखेको, एउटा उहाँले लिखितै रूपमा सबैतिर राखेको हुनाले डकुमेन्टेसनको लागि उहाँलाई पार्टीले स्पष्टीकरण सोध्नु राम्रो, किनभने भोलि यो विषयलाई लफडाको रूपमा चारैतिर फैलाइरहन्छन्।
हो। हो। हो।
स्पष्टीकरण लिएर सार्वजनिक रूपमा उहाँले आत्मालोचना गरेपछि दुईटा कन्डिसन हुन्छ, पार्टीले उहाँलाई रूपान्तरित हुने मौका दिनको लागि आत्मालोचनालाई स्वीकार गर्ने, अर्को चाहिँ होइन आत्मालोचनाले कहाँ हुन्छ, हिजो जे पनि गर्ने राष्ट्रघाती प्रोजेक्टलाई काँधमा बोकेर हिँड्ने, भोलि पनि तपाईँको शङ्कास्पद हुनसक्छ भूमिका भन्ने आधारमा बेनिफिट अफ डाउट लिएर एउटा परीक्षण कालमा उहाँलाई राख्न पनि सक्छ पार्टीले, उहाँलाई विदाई पनि गर्न सक्छ, किनभने पार्टी यो विषयमा निर्मम भएर आउने सम्भावना मैले देखेको छु।
हो। हो। हो।
र त्यति मात्रै होइन, अरू धेरै कुराहरू छन्।
मान्छे माटो बेच्नेसँग कुनै सन्धि सम्झौता हुँदैन भनेर हर्क साम्पाङले बोलिसक्नु भएको छ। यदि पार्टीमा त्यस्ता माटो बेच्ने, देशको स्वाधीनतालाई अरूको होइन भनौँ न त्यो ढङ्गले राष्ट्रिय स्वाधीनता बेच्ने खालको कुनै प्रवृत्ति पार्टीभित्रै देखियो भने त्यसमाथि पनि कडा डन्डा प्रयोग गर्न सक्नुहुन्छ हर्क साम्पाङ।
हो, 100% उहाँको त्यो खालको स्ट्यान्ड देखिन्छ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जस्तो यो पार्टीको इमेजलाई माटोबाट उधाएको यो पार्टीको इमेजलाई माटोमै मिलाउन
हो।
भित्र पनि तत्त्वहरूले खेलिरहेका हुन सक्छन्।
हो।
हिजो एकजना साथीले इन्ट्रेस्टिङ प्रश्न गर्नुभएको थियो सुम्निमा पारलाङ सम्बन्धी, जुन अहिले अख्तियारले विवरणहरू मगाएको छ, फाइल मगाएको छ, कतै पार्टीभित्रै कोही गद्दार जन्मिएर त्यसका महत्त्वपूर्ण सिक्रेट सूचनाहरू त उता चुहाएको छैन, फाइल त बुझाएको छैन भनेर पनि हलचल मचिएको अवस्था छ।
हो। हो। हो।
श्रम संस्कृतिभित्र अब तपाईँको यो एक हिसाबले तपाईँलाई भन्नुपर्दा श्रम संस्कृति पार्टीको जुन जग बनेको छ त्यो राष्ट्रियता, संस्कृति, प्रविधि, विकास आदि इत्यादिलाई केन्द्रबिन्दुमा राखेर बनेको हो।
हो।
अब यदि
होइन, डाक्टर मित्र परियारको कुरा चाहिँ अब विगतमा उहाँले भन्नुभयो, आज उहाँ कोर्स करेक्सन गरिसक्नुभयो कि त्यतातिर पनि शङ्का सुविधा त दिन सक्यो नि।
होइन यस्तो के होइन, शङ्काको सुविधा दिने छुट्टै कुरा, यति छिटै हुन्छ र उहाँले विगतमा गरेको बहस, पैरवी, त्यसको लागि गरेको लबिङ, यो त नाटकीय भएन, ड्रामेटिक भएन
भन्नाले त्यसो भए हर्क साम्पाङले उहाँमाथि पनि प्रश्टीकरण स्पष्टीकरण सोध्नु पर्यो।
होइन। पार्टीको भोलि यो कुरा, यो भिडियो कुदाएको कुदाइ गर्छन्, यसरी व्याख्याक्ति पारेको पारै गर्छन्। त्यसो हुनाले उहाँले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गर्ने, धारणा सार्वजनिक गरेर पनि दुईटा कुरा हुन्छ, एउटा पार्टीले त्यसलाई स्वीकार गर्ने र उहाँलाई सच्चिने अवसर दिने, अर्को स्वीकार नगर्न पनि सक्छ पार्टीले।
हो। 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 हो।
तपाईँको धारणा हामीले सुन्यौँ तर विगत तपाईँको यस्तो हुनाले हामीलाई कम्फर्ट भएन भनिदिन पनि सक्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु म, त्यस्तो मैले तुलना गरेँ होइन, मित्रजीको राम्रै होस्, उन्नति होस्, प्रगति होस्, मसँग एउटा डुएट डिबेट पनि भएको थियो, उहाँ काबिलै हुनुहोला, राजनीतिक हिसाबले भन्दा पनि एकाडेमिक हिसाबले पर्फेक्सन होला। तर तपाईँलाई एउटा उदाहरण दिन्छु, जननेता मदन भण्डारीले पार्टीमा एकजना मान्छेलाई भारतीय एजेन्टको रूपमा आइडेन्टिफाइड गर्नुभयो, खबरीलाल रहेछ, उसले आएर गुवा गुवा रोयो, त्यो पत्ता सुरुमा त इन्कार गर्यो, पछि जननेता मदन भण्डारीले प्रमाणसहित तपाईँ दूतावासको खबरीलाल हो भन्दाखेरि उसले स्वीकार्यो र के भन्यो भने सिर्फ एक मौकाको तलासमा छु, एउटा मौका दिनुहोस्, म तपाईँलाई आफू रूपान्तरित भएको सङ्केत दिनेछु भनेर उसले मिडियामा पनि बोल्यो, सबै गरेर त्यतिखेरको अखबारमा छापियो।
हो। हो।
कालान्तरमा त्यो मान्छे भारतीय चुत्तो दलालै भएर गयो कि त्यो कहिल्यै सुध्रिएन। Once agent is always agent भन्छ नि, कहिलेकाहीँ त्यो हुनसक्छ। मुख
होइन, हर्क र कुलमानको विषय तपाईँले कुन फेस टु फेस अब उहाँहरूको तर्क वितर्क हुनसक्छ, आमुनो सामुनो हुनसक्छ भनिराख्दाखेरि देवराज लामालाई विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा हाल्ने पनि अब कुलमानकै पार्टीको मान्छे, उज्यालो नेपाल पार्टीको मान्छे भन्ने छ, यो विषयमा पनि उहाँले थप बुझ्न खोज्नुहुन्छ अथवा यस विषयमा पनि उहाँहरूको एक ढङ्गको बहस भन्नाले त्यो संवाद हुनसक्छ, कुराकानी हुनसक्छ।
होइन, यहाँ त के देखियो भने मलाई महसुस के भएको थियो भने जब हर्क साम्पाङज्यूले एकपछि अर्को बालेन शाह कुलमान घिसिङलाई एक्सपोज गर्नुभयो, रवि लामिछानेलाई समेत छोड्नु भएन।
हो
त्यसपछि कतै उहाँले महँगो मूल्य त चुकाउनु पर्दैन, किनभने यिनीहरू नबोलेरै बिताउने खालका मुखमा राम राम बगलीमा छोरावाला मान्छे हो। अब मैले पाएको सूचना झुटो होइन भने दर्जनौँ मान्छे, श्रम संस्कृतिका दर्जनौँ मान्छेहरूको फाइल अध्ययन गरेर, तीन पुस्ते अध्ययन गरेर कसलाई बदनाम गर्न सकिन्छ, कसलाई कानुनी रूपमा फसाउन सकिन्छ, कसको लाई प्रोपोगान्डा मार्फत बदनाम गर्न सकिन्छ भनेर सत्ता आतुरताका साथ लागेको छ।
हो
खास गरी तपाईँले हेर्ने भने हर्क साम्पाङजीको रिसको पारो तातेको कारण चाहिँ प्राय पूर्वतिरै, अरू त अन्त त म यसै भन्न सक्दिनँ, हुन पनि सक्छ नहुन पनि सक्छ, पूर्वतिर हर्क साम्पाङको टिमलाई नै कब्जा गर्ने गरी, उहाँको टिमका मान्छेलाई नै आफ्नो पार्टीमा भर्ती गर्ने गरी कुलमान अगाडि बढेको अवस्था छ।
ए ए उज्यालो नेपाल पार्टीले धमाधम कमिटी गठन गरिदियो, हर्क साम्पाङका मान्छेहरू तानिएको भन्ने कुरा आइरहेको
कुलमान हो, त्यहाँ धेरै जसो जस्तो हिजो त्यहाँ थुनिएका चेलीहरू पनि त्यहाँ जानुभएको छ, धेरै जसोलाई त्यसरी प्रभावमा पारेको र कुलमानजी के अरे हर्क साम्पाङ चाहिँ कुनै विष नभएको, खुल्ला हृदय भएको ओपन बुक जस्तो हो।
थियो। हो
अब यिनीहरू भने चाहिँ कस्तो भने don't जज book by its cover भन्छ नि, किताबको कभरको आधारमा बुकको जजमेन्ट नगर्नु।
हो हो
कभर एकदम जगमग भयो भने नि भित्र कन्टेन्ट झोरपटास हुनसक्छ, अनि किताब एकदम बाहिर गाता एकदम फोहोर भयो भने पनि किताब बहुमूल्य हुनसक्छ।
हो
हर्क साम्पाङको गाता हेरेर हुँदैन। कुलमानजीहरू सुटेड बुटेड हुनुहुन्छ, सुकिलो मुकिलो हुनुहुन्छ, तर उहाँहरू भनेको हर्क साम्पाङ जस्तो हिरो बदलो बच्चा टाइपमा गुन्द्रीमा बसेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा लागेको होइन। फेरि Harka Sampang zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत अगाडि बढेको एक देशभक्त मसिया हुनुहुन्छ र उहाँले अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, अपराधी भ्रष्टाचारीलाई राष्ट्रघातीलाई कतै स्पेस दिनु हुँदैन भन्ने पक्षमा दह्रो खरो अडान राख्नु भएको छ र त्यो अडान बापत जति दण्डित भए पनि हुन्छ भन्ने उहाँलाई लागेको छ र गाउँ गाउँ बस्ती बस्ती
होइन, रवि लामिछानेको रासपाको पार्टीले पनि, जस्तो रासपाले पनि जस्तो ढाका कुमार श्रेष्ठको अडियो 2 करोडको अडियो होइन काण्ड आउँदाखेरि 72 घन्टाभित्रै पार्टीबाट निलम गर्यो। हर्क साम्पाङले पनि उपाध्यक्ष देवराज लामालाई अनुसन्धानमा प्रभाव नपरोस् भन्ने हिसाबले केही घन्टाभित्रै होइन, समाचार आयो केही घन्टाभित्रै उहाँले पार्टीबाट आधिकारिक विज्ञप्ति मार्फत हर्क साम्पाङज्यूकै हस्ताक्षरमा विज्ञप्ति मार्फत उहाँले निलम गर्यो। यो कुरा चाहिँ उहाँहरूमा यो पङ्क्चुअल भन्नाले अलिकति पङ्क्चुअलिटी जस्तो देखियो होइन, कडा एक्सनमा।
पक्कै पक्कै एकदम एक्सन ओरिएन्टेड हुनुभयो र उहाँले प्रष्ट रूपमा आफ्नो स्ट्यान्ड क्लियर गर्नुभएको छ। हामी कुनै पनि अपराध र भ्रष्टाचार जन्य कसुरलाई क्षमा गर्दैनौँ, हामी सिग्नेचर क्याम्पेन हस्ताक्षर सङ्कलन गर्दैनौँ भन्ने उहाँहरूको स्पष्ट अडान रह्यो।
हो हजुर
हामी नाकछोप गर्दैनौँ भनेर उहाँले निलम्बनै गर्नुभयो, सस्पेन्ड गर्नुभयो त।
हो
सस्पेन्ड गरेर उहाँले के कन्डिसन राख्नु भएको छ भने अब सुनपानी छर्किएर, गौत पानी छर्किएर कानुनी हिसाबले चोखिएर आउनु भने कोही बात छैन, स्वागतै गरौँला, होइन भने हामी बचाउमा लाग्दैनौँ, अहिले उहाँलाई सस्पेन्ड गरियो भन्ने आशयको विज्ञप्ति त्यो पार्टीले अगाडि सारेको छ।
हो हो हजुर
तर एउटा अप्ठ्यारो के पारिदिन्छन् सोसियल मिडियामा भने नि, भोलि म त उहाँलाई राजनीतिक बहस गर्न सक्ने कम्पेरिटिभली पोलिटिकल मान्छे ठान्छु त्यो पार्टीभित्रको श्रम संस्कृतिको होइन।
हो हो हो, तपाईँसँग पनि भेटघाटहरू भइरहेको छ।
म सब अब मलाई आश्चर्य लागेको कुरो चाहिँ उहाँ चुनाव पनि लड्नुभयो, त्यतिखेर किन उहाँलाई लेजिटिमाइज गरियो, किन चिनिएन, किन फरार अभियुक्त भनेर त्यतिखेर करार ज्याप बनाइएन होइन?
हो हो
निर्वाचन आयोगको लापरवाही हो या निर्वाचन यो राज्यको नाटक हो? अहिले जब हर्क साम्पाङको दिन दुगुना रात चौगुनाको दरले स्पेस बढ्दैछ, जब उहाँले पब्लिकको बिचमा एउटा इमेज कायम गर्नुभएको छ, त्यसपछि उहाँलाई सताउने काम भएको देखियो। त्यो भएको हुनाले यहाँनिर एउटा विचारणीय कुरा के छ भने हर्क साम्पाङ जो भूमिपुत्रको रूपमा देखा पर्नु भएको छ, उहाँको दिन दुगुना रात चौगुनाको दरले आकार बढ्दै गयो। भोलि म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने उहाँको सपना साकार नहोस् भनेर अब नयाँ उदाएका भनिएका कतिपय देशी विदेशी प्रतिक्रियावादीहरूको हात हातमा नाचेका शक्तिहरूले एउटा अजस्र देशभक्तिको एउटा भावना र विचार लिएर अगाडि बढिरहेको हर्क साम्पाङज्यूलाई घेराबन्दी गरेको कुरामा कुनै शङ्का छैन। र मैले फेरि कसैको डिफेन्स गर्न खोजेको होइन। देवराजजी उर्फ राजकुमार तामाङजी जसलाई विश्वक्रान्ति पनि भनिन्छ, उहाँले एउटा सजायमा एउटा कर्तव्य ज्यान मुद्दामा 8 वर्ष 9 वर्ष जेल सजाय भुक्तान गर्नुभयो।
हो हो
यो विस्फोटक पदार्थ ओसार पसार सम्बन्धी 5 तर्फ रहेको उजुरीको आधारमा उहाँलाई पक्राउ गरिएको अवस्था छ।
हो हो
अब यो कसुरमा जो पेन्डिङ भएको थियो फाइल, धुलो टकटकाएर त्यो फाइल झिकेर उहाँलाई अहिले कराब झ्याप किन बनाइयो?
हो
अन्य धेरै मान्छेहरू पनि त्यसरी शिकार हुन सक्छन् अनि प्रतिशोधै हो भने अरू धेरै मुद्दा पनि खप्टिन सक्छन्, होइन? त्यस कारणले तपाईँलाई एउटा कुरा भन्छु कि अहिलेको अवस्थामा दुईटा कुरा विचारणीय छ। एउटा, हर्क साम्पाङज्यू कुनै पनि अनुसन्धानलाई प्रभावित पार्नुहुन्न, चाहे आफ्नै मान्छेमाथि किन नहोस्, वा खुल्ला किताब जस्तो हो भन्ने प्रमाणित गरिदिनु हो।
हो हो
दोस्रो कुरो चाहिँ वास्तवमा फेरि विचारको तहमा त के हो त भनेर बेनिफिट अफ डाउट लिन सकिने भयो, होइन?
हो
अब तपाईँ एउटा कुरा विचार गर्न, यी राजकुमार लामा भनिने देवराज उर्फ विश्वक्रान्तिजी यदि श्रम संस्कृतिमा हुनुहुन्न थियो भने, अनि त्यसपछि उहाँ लो प्रोफाइलमा बस्नुहुन्थ्यो, उहाँ पार्टीको पदाधिकारी हुनुहुन्न थियो, अनि उहाँ हर्क साम्पाङज्यूको सहयोद्धा हुनुहुन्न थियो भने यसरी घेरा हाल्ने काम त हुँदैन थियो होला मेरो विचारमा।
विश्वक्रान्ति। हो हो हो
त्यस कारणले गर्दाखेरि बाघको मुख हेर्नु मन लाए बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु मन लाए साथीभाइ वा दाजुभाइको हेर्नु भन्छन्। कतै कसैले यहाँनिर गम्भीर विश्वासघात त गरेन भन्ने पनि देखिन्छ।
हो।
खैर, अब अहिलेको लागि चुनाव एनाउन्समेन्ट भएको छ, हर्क साम्पाङज्यूलाई धेरै काम गर्नु छ। अब
होइन, अस्ति मङ्सिर 22 गते पनि उहाँले काठमाडौँको यहीँबाट नजिकै सिपल चौरमा भव्य आमसभा गर्नुभयो, तपाईँ पनि त्यहाँ पुग्नु भएको थियो। भनेपछि अब भोलिको आगमनले पनि राष्ट्रिय राजनीतिमा तपाईँले भने जस्तो त्यहाँ तलाउमा ढुङ्गा छापेर होइन एक ढङ्गको तरङ्ग ल्याए जस्तै भोलि उहाँको आगमनले केही न केही हर्क कुलमानसँगको फेस टु फेस कुराकानीदेखि लिएर अरू देवराज लामा पक्राउ परेको विषयमा केही न केही राष्ट्रिय राजनीतिमा तरङ्गित हुने गरी उहाँको केही न केही आउन सक्छ होइन?
त्यो देखियो, त्यो स्पष्ट सङ्केत देखियो। र यहाँनिर के याद गर्नुपर्छ भने हर्क साम्पाङज्यू भनेको निर्दाग, निट एन्ड क्लिन, उहाँ भ्रष्टाचार र अपराध विरुद्ध जब शून्य सहनशीलताको नीति अप्नाउनुहुन्छ नि, उहाँलाई भोलि मैले अघि एउटा कुरो भनेको थिएँ, हल्का स्पष्टीकरण, त्यति धेरै चित्तबुद्धो आधिकारिक भोकल र तपाईँको हृदय खोलेर त होइन, यसो अब हर्क साम्पाङजीले भन्नुभयो होला, पार्टीका अरू साथीले भने होलान्, त्यसकारण ठिकै छ त भनेर एउटा त्यसलाई झारा टार्ने भन्दा पनि भयो, त्यो खालको एउटा स्ट्याटस लेखेर स्पष्टीकरण दिए जस्तो छ।
ओ
तर त्यो कुराले अथवा अझ देवराज लामाजी मानौँ एउटा कुरो, उहाँ भोलि पार्टीमा चोकिएरै आउनु हो राज्यको तर्फबाट भने पनि त्यो सम्भावना अलिकति कमै देखिन्छ अहिलेको घेरा हेर्दा, होइन? यहाँनिर के छ भने कहीँ पे नजर कहीँ पे निशाना हेरियो देवराज लामाजीप्रति, देवराज लामाजीलाई लौरो मात्रै हानियो तर चोट कसलाई लायो? हर्क साम्पाङजीलाई। चोट तुझे लगता तो दर्द मुझे होता है भन्ने एउटा गीतै तपाईँले सुन्नु भएको छ नि त, होइन?
वाह वाह।
त्यसै गरी गोली हानियो, मानव प्रतीकात्मक कुरो गरे, बाण हानियो देवराज लामालाई, ठहरै पार्ने चेष्टा गरियो कसलाई? हर्क साम्पाङलाई। कहीँ पे नजर कहीँ पे निशाना भनेको यही हो। र यहाँनिर भोलि अब पिनेको लिए बहाना चाहिए, न्यु खोज्नेलाई त के न्यु चाहिन्छ र? तपाईँको भोलि देवराज लामाजी फेरि चोखिएर आउनु हो भने नि ल हेर अहिले चोख्याएर हुन्छ, यही मान्छे 3जना बबरमहल बम विस्फोटको मुख्य योजनाकार हो, यसैको कारण यो हत्यारा हो, हत्यारा भएकै हुनाले यसले कैद भुक्तान गरेर आयो, हर्क साम्पाङले त हत्याराहरू स्वीकार्छन् भनेर पनि भनिहाल्छन्। ए एमसिसीको बारेमा यसो त्यो छ्यासा लेखेर हुन्छ, यो त सुरुदेखि नै अमेरिकी लाइनको मान्छे हो, यसको हृदय नै परिवर्तन भएको छैन, यो एमसिसीकै एजेन्ट हो भनेर भनिदिइहाल्छन्। त्यसकारण बुद्धिमत्तापूर्ण कुरा यही हुनेछ कि म उहाँलाई एउटा मित्रको हैसियतले सुझाव दिन्छु, यहाँको हृदय एकदम कञ्चन छ, तपाईँले सबैलाई आफू जस्तो सम्झिनुहुन्छ, तर स्वागत गर्दा पनि धेरै विचार गर्नुपर्छ, कस्तो मान्छेलाई म स्वागत गर्न चाहन्छु भन्ने कुरा अलिकति गहिराइमा पुगेर यो मान्छेको छवि विवादास्पद छ कि छैन, यसले भोलि 20जना ल्याएर 50जना 100जना भाँडेर हिँड्छ कि, यसले पार्टीलाई थप घाटा र बदनाम गर्छ कि भनेर चुनी चुनी एकदम तपाईँको फुकी फुकी पाइला चाल्ने भने जस्तो चुनी चुनी मात्रै स्वागत गर्नुपर्छ। र अर्को कुरो, पार्टीमा जो आउँछन् त्यसलाई ठुल्ठुला पद दिएर तपाईँको पार्टीको हैसियत र गरिमा भविष्यमा धस्किने गरी विवादास्पद मान्छेहरू आउन सक्छन्, त्यसकारण बी केयरफुल। अब अहिले मेजर पोर्टफोलियो बाँकी राखे भइगयो नि, सबै फुलफिल गर्नुपर्छ भन्ने छैन। भोलि महत्त्वपूर्ण मान्छेहरू आउलान् पोलिटिकल, त्यतिखेर कसरी त्यो फुलफिल गर्ने? त्यस कारणले गर्दाखेरि होइन, त्यस कारणले गर्दा मेरो त विषयवस्तु म व्यक्तिवादी रूपमा पदको लागि हेरिक्क हुने मान्छे होइन।
होइन, तपाईँ जस्ता व्यक्तिहरू पनि त्यहाँ अटाउन सक्छन् भोलि।
म आफ्नो आस्था विचार सिद्धान्तप्रति अडिग भएको मान्छे हो। त्यसकारण मेरो हकमा त ती कुराहरू भन्दा पनि अब म पदको लोभी होइन भन्ने कुरो त दुनियाँलाई थाहा छ। मैले त unconditional, without any condition and pre condition, यतिखेर उहाँका पार्टीका मान्छेहरू पनि डिफेन्सिभ भएको बेला आवाज बुलन्द त मैले गरेको छु होइन।
हो
जब जब हर्क साम्पाङजीलाई आपत पर्छ क्रिस्चियन,
हो, होइन, कतिपयले मेरै अन्तर्वार्तामा चाहिँ हरेक अप्ठ्यारो पर्दा चाहिँ हर्क साम्पाङलाई पूर्ण रूपमा प्रतिरक्षा गर्ने चाहिँ त्यो रक्षा कवच जस्तो भएर लाग्ने चाहिँ पुण्य गौतम हुन्छ। त्यो हिसाबले उहाँलाई तुरन्त उपाध्यक्षमा हर्क साम्पाङले नियुक्त गर्नु पर्यो भनेर प्रतिक्रियाहरू आइरहेको छ अन्तर्वार्ताहरू।
ठिक छ, सदाशयता दिनेहरूलाई thank you भनौँ होइन। उहाँहरूले मलाई माया गर्नुभएको छ, त्यो बेग्लै कुरा हो। अब भोलिको अवस्था आदि इत्यादि सबै विचार गर्नुपर्ने हुन्छ। सवाल पदको होइन, प्रतिष्ठाको होइन, सवाल त्यागको हो, मूल्यको हो, मान्यता हो, राष्ट्रियताको हो। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने पार्टीभित्र आउन चाहने कोही ट्याटुवाल हुन सक्छन्, गुन्डा हुन सक्छन्, आवारा हुन सक्छन्, हप्ता उठाउने हुन सक्छन्, विगतमा दर्जनौँ केसमा जोडिएका ट्याटुवाल हुन सक्छन्, तिनीहरूको बारेमा उनीहरू भोटर हुन सक्छन्, शुभचिन्तक हुन सक्छन्, तर पार्टीको नाम दुरुपयोग गर्दै उठ्ती पुठ्ती धन्दा गर्लान्, होसियार हुनुपर्छ, त्यस्तालाई नेतृत्वमा ल्याउनु भएन।
हो हो
अनि दोस्रो कुरो चाहिँ के हो भने उहाँको जस्तो इमेज बनेको छ त्यही अनुरूपका पात्रहरूलाई नै नेतृत्वमा सेलेक्सन गर्न जानुपर्छ।
हो
जस्तो विगतमा भनौँ न, जतिखेर उहाँलाई आपत पर्यो, उहाँलाई नक्कली क्रिस्चियन बनाइदिए, पास्टर हर्के भने त्यतिखेर सबभन्दा बढी बुलन्द आवाज गर्ने मान्छे म हो।
हो हो
र म वैदिक सनातनी हुँदाहुँदै मुस्लिम, बुद्ध मार्गी, जैन, बोन, क्रिस्चियन सबैलाई बाँच्ने अधिकार छ, अरू चाहिँ मान्छे होइनन्, अरूलाई घृणा गर्नु कुनै धर्म हो भनेर आवाज बुलन्द गर्ने मै हो होइन।
हो हो
वा पास्टर सास्टर केही होइन, वा मेयर हो भनेर त्यो मान्यता स्थापित गर्दा दर्जनौँ क्यामेराको बिचमा मैले एक खालको साइकोलोजिकल मिडिया वारै गर्नु परेको थियो।
हो
त्यतिखेर उहाँको यत्रो पङ्क्ति पनि थिएन। अनि अर्को कुरो धार्मिक युद्ध मचाउन खोज्ने भने, अनि त्यसपछि तपाईँको नक्कली माओवादी भनेर चन्दा उठाएको भनेर वाहियात प्रोपागान्डा गराए होइन, विभिन्न मिडियामा त्यस्ता न्युजहरू छपाए।
हो।
त्यो पनि त्यतिखेर पनि मैले होइन, उहाँ भनेको दुई चार एक पैसामा पनि नबिक्ने एकदमै निट एन्ड क्लिन छविको मान्छे हो, खबरदार, यस्तो झुटो आरोप लगाउन पाइँदैन भनेकै हो।
होइन, भोलि अब हर्क साम्पाङ आउँदै गर्दा, काठमाडौँ आउँदै गर्दा तपाईँलाई कहाँ कतै अब भेटेर उपाध्यक्ष बनाउने त्यो सहमति पनि हुन्छ कि?
होइन, त्यो पदीय कुरामा नजाउँ न, पदीय कुरो गौण हो, त्यसलाई धेरै महत्त्व दिनु हुँदैन। मैले भनिहालेँ, उहाँलाई मैले निस्वार्थ प्रेम गरेको, निस्वार्थ सपोर्ट गरे हो होइन। उहाँको पार्टीलाई जातिवादी साम्प्रदायिक भन्दा पनि होइन है, यो गलत कुरा हो, उहाँ त्यस्तो हुँदै होइन भन्ने पनि मै हो।
हजुर
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई पाइला पाइलामा साथ दिएर, हातमा हात काँधमा काँध मिलाएर एउटा मित्रको हैसियतले अगाडि बढाएको, बढ्न मद्दत गरेको मान्छे हो। राजनीतिक रूपमा म अहिले उहाँको पार्टीमा छैन, उहाँको सदस्य छैन होइन, म आफ्नो स्ट्यान्डमा छु। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे, कम्युनिस्ट आन्दोलनमै म सिद्धान्त त अडिएको छु। त्यस कारणले चाहे केही पाऊँ चाहे नपाऊँ, मेरो त्यो सरकारको विषय होइन। त्यसैले मैले भन्न खोजेको हर्क साम्पाङज्यूको सफलताको म कामना गर्छु। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने महत्त्वाकांक्षा जब उहाँले राख्नुभयो नि, त्यसपछि उहाँलाई चौतर्फी प्रहार भएको हो। केही छैन, जति खारिन्छ सुन त्यति नै 24 क्यारेटको हुन्छ,
हजुर। होइन, हर्क साम्पाङको विषयमा त अब केपी ओलीको विषयमा म एकछिनपछि आउँछु। उहाँ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट तेस्रो पटक फेरि अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँलाई बधाई पनि दिउँ। उहाँले पनि एउटा भन्नुभएको रहेछ हर्क साम्पाङको विषयमा कसैले उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभएको रहेछ भने हर्क साम्पाङ त मेरो विरोधी होइन, उनी त मेरो समर्थक हुन्, हामी चुनावपछि एकता हुन सक्छौँ, उहाँले हाम्रो मुद्दा बोकेर हिँड्नु भएको छ भनेर भन्नुभएको रहेछ केपी ओलीले।
त्यो हुनसक्छ। राजनीति भनेकै अनन्त सम्भावनाको खेल हो। Everything is possible, nothing is impossible.
मान्छे नेकपा एमाले र संसदीय पार्टी पनि त सहकार्य हुन सक्छ कुनै दिन।
अहिले सम्बन्ध निकै सुधार भएको छ नेकपा एमाले र श्रम संस्कृति पार्टीको बिचमा। र हर्क साम्पाङज्यूको इन्ट्रेस्ट चाहिँ के छ भने मैले बुझेसम्म पुरानो स्थापित दलहरू त आफ्नो स्पेसमा छँदैछन् होइन, समाजको परम्परागत शक्तिको रूपमा तिनीहरू एउटा कसैलाई मन परे पनि नपरे पनि काङ्ग्रेस एमालेको आफ्नो एउटा विशाल सङ्गठनको छाता छ।
हो
तर यो नयाँ खोलिएका भनिएका तिर्के मिल्के झिल्केहरूले कोही एमसिसीका वफादार हुने, कोही के हुने भन्ने हिसाबले उहाँले चिन्ता सरकार जनाएको।
हो हो।
र हर्क साम्पाङज्यू नैतिक रूपमा यति बलियो हुनुपर्छ कि कुनै माइकलालले तपाईँ बाहिर एमसिसी विरोधी भनेर कुलमानहरूको झागो झार्दै हिँड्नुहुन्छ, अनि रवि लामिछानेलाई पनि क्रस क्वेसन गर्नुहुन्छ, बालेन्द्र पनि र्याखऱ्याक्ती पार्नुहुन्छ। तपाईँको पार्टीभित्रै पनि त आखिर एमसिसीका पक्षधरहरू छन्, एमसिसीको पक्षमा चर्को बहस पैरवी गर्ने मान्छेलाई पार्टीभित्रै त्यो पनि सम्मानित पदमा राखेर अनि तपाईँले एमसिसीका ठुला कुरा गर्न मिल्छ एमसिसी विरोधको भनेर भन्नेहरूलाई मुखभरिको जवाफ दिन पनि उहाँले एमसिसी वादीहरूलाई तपाईँहरू स्वेच्छाले विदाई हुनुहोस् भन्नै पर्छ, भन्नै पर्छ।
हजुर, अब अलिकति विषयान्तर गरौँ पुण्य सर। अब नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट केपी ओली पुनः तेस्रो पटक निर्वाचित हुनुभएको छ। 9औं र 10औं राष्ट्रिय महाधिवेशनबाट लगातार केपी ओली सुरुमा उहाँले अब माधव कुमार नेपाललाई हराउनु भयो, त्यसपछि भीम रावललाई हराउनु भयो, अहिले ईश्वर पोखरेललाई हराएर उहाँ निर्वाचित हुनुभएको छ। कसरी हेरिराख्नु भएको छ?
अब सर्वप्रथम
ईश्वर पोखरेल भन्दा 3 गुणा मत बढी ल्याएर विजय हुनुभएको छ उहाँ।
त यो 11औं महाधिवेशन मार्फत तेस्रो कार्यकालको लागि 10 वर्ष त झन्डै उहाँ महासचिव भई के अरे अध्यक्ष भइसक्नुभयो।
हो
अब थप 5 वर्षको लागि नेकपा एमालेको अध्यक्षमा निर्वाचित हुनुभएकोमा केपी शर्मा ओलीज्यूलाई हार्दिक शुभकामना, बधाई छ र फराकिलो मतान्तरले जित्नु भएको छ।
हो हो।
त्यो स्वाभाविक पनि थियो, त्यो पूर्व अपेक्षित थियो, किनभने केपी शर्मा ओलीज्यूले आफ्नो अनुकूलतामा देशैभरि संस्थापनले महाधिवेशन प्रतिनिधिहरू ल्याएको हो। आफ्नो अनुकूलतामै ल्याउँछ कम्युनिस्ट पार्टीको संस्थापन भएको पक्ष कि त एकदम
मनोनित पनि अस्ति एकल ढङ्गले गर्नुभयो भन्ने कुरा आयो। 108 9 जना अब मनोनित महाधिवेशन प्रतिनिधिमा केपी ओलीले सार्वजनिक गरेको सूचीको मात्रै त्यहाँ मनोनित भयो भन्ने कुरा आयो। ईश्वर पोखरेलले त आपत्ति नै जनाउनु भएको थियो।
एकदम एकदम
60-40 को सहमति हुँदाखेरि 60-40 होइन, 100% नै केपी ओलीले आफ्नो पक्षमा मनोनित गर्यो भन्ने कुरा आयो।
त्यो छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको अब उहाँ भारी मतले विजयी हुनुभएको छ, उहाँलाई बधाई शुभकामना। महासचिवको रूपमा आउनुभएका एकदम कम मतान्तरले निर्वाचित हुनुभएका संस्थापनके शङ्कर पोखरेलज्यूलाई पनि हार्दिक बधाई शुभकामना।
होइन, उहाँ र जस्तो ईश्वर पोखरेल पक्षबाट सुरेन्द्र पाण्डे, डाक्टर सुरेन्द्र पाण्डे र अब केपी ओली संस्थापन पक्षबाट शङ्कर पोखरेलको मतान्तर, महासचिव मतान्तर, जस्तो उहाँले 1228 मत ल्याउनु भयो शङ्कर पोखरेलले र सुरेन्द्र पाण्डेले 979, जम्मा 229 मतको फरक पर्यो। उहाँहरूबिच कडा टक्कर हुनुभयो। तर अध्यक्षमा त अब ईश्वर पोखरेलले 564 मत, केपी ओलीले 1663 मत ल्याउनु भयो।
अब यस्तो हो, कसैले पराजय बेहोर्छ भने पनि चाहे त्यो फराकिलो मतान्तरले बेहोरोस्, चाहे कसैले पराजय बेहोर्छ भने पनि चाहे त्यो फराकिलो मतान्तरले पराजय बेहोरेको होस्, चाहे साँघुरो मतान्तरले, पराजय पराजय हो, विजय विजय हो।
फेरि भन्नु त। हो
तर पराजित हुने बित्तिकै त्यसलाई हेप्नुपर्छ, सौताको छोरो जस्तो व्यवहार गर्नुपर्छ, काखा पाखा गर्नुपर्छ भन्ने भएन।
हो
र जित्ने बित्तिकै ताईको फोरला जस्तो जुर्रुक जुर्रुक फोरक फोरक, अब म अमर भइहालेँ, यो पृथ्वीमा म कहिल्यै मर्दिनँ, अब म सधैँको लागि निर्वाचित भएँ आजीवन भनेर त्यो भ्रम पनि पाल्नु हुँदैन।
हो
सबैलाई मिलाएर लान सक्नुपर्छ।
हो।
पराजित हुनेहरूले पनि उदार हृदय लिएर शुभकामना दिनुपर्छ।
पुण्य सर, एकछिन म पदाधिकारी 19 नेकपा एमालेको 19 पदाधिकारीको सरस्वती नाम भन्छु, त्यसपछि तपाईँले विश्वास गर्नुहोला।
र एकछिन एकछिन हुन्छ हुन्छ हुन्छ,
अध्यक्षमा केपी ओली, महासचिवमा शङ्कर पोखरेल, उपमहासचिवमा उपाध्यक्षहरूमा पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, विष्णुप्रसाद पौडेल, रघुजी पन्त, रामबहादुर थापा। त्यसपछि अनि उपमहासचिवहरूमा योगेश भट्टराई, लेखराज भट्ट र रघुवीर महासेठ। त्यसपछि अब सचिवहरूमा महेश बस्नेत, छविलाल विश्वकर्मा, एमलाल कडेल, पद्मकुमारी अर्याल, शेरधन राई, भानुभक्त ढकाल, खगराज अधिकारी, राजन भट्टराई र हिक्मत कुमार कार्की, कोशी प्रदेशको पूर्व मुख्यमन्त्री। कसरी हेर्नुभयो यो 19 जना पदाधिकारी टिमलाई? ईश्वर पक्षबाट 2 जना मात्रै निर्वाचित हुनुभयो,
यसमा तपाईँले तथ्याङ्क ल्याउनु भयो, म मुखाग्रणी भनिदिन्छु, सुन्नुहोस् न।
2 जना भन्नाले 1 जना मात्रै हो,
अध्यक्षको रूपमा केपी शर्मा ओलीज्यू सायद अर्को कार्यकालमा पुरा चरण उहाँले चलाउनुहुन्छ होला होइन।
2 जना रहेछ। हो हो
अध्यक्षको रूपमा केपी शर्मा ओलीज्यू, महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष अब रामबहादुर थापा बादल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुपन्त, उहाँहरू 5जना निर्वाचित हुनुभएको छ।
हो गोकर्णराज विष्ट, रघुजी पन्त हो,
उपमहासचिवमा लेखराज भट्ट, मलाई भन्न दिन्न म कतिको काबिल छु भन्ने कुरो मेरो पनि जाँच गर्नु पऱ्यो नि तपाईँले।
हो, योगेश भट्टराई हो हो
लेखराज भट्टजी।
हो
अनि दोस्रो मत भनेको तपाईँको उसको के भन्छ लेखराज भट्ट, त्यसपछि रघुवीर महासेठ, तेस्रोमा योगेश भट्टराईजी आउनु भएको छ।
हो
अनि त्यसपछि सचिवहरूमा सबभन्दा लोकप्रिय धेरै मत महेश बस्नेतजीले ल्याउनुभयो। महेश बस्नेत, पद्मा अर्याल महिला हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। त्यसपछि छविलाल विश्वकर्मा, त्यसपछि तपाईँको खगराज अधिकारी, त्यसपछि भानुभक्त ढकाल, राजन भट्टराई, यमलाल कणेल, उहाँहरू आउनु भएको छ होइन।
हजुर हो हो हिक्मत कुमार कार्की हो, सर्जन हो
हिक्मत कार्की र शेरधन राई, छुटाउनै नहुने नाम, बहुत लोकप्रिय मत लिनु भएको छ।
हो।
अनि त्यसै गरी तपाईँको त्यसरी पदाधिकारीहरूको एउटा सेटै आएको छ।
तर यहाँनिर हेर्नु त विष्णु रिमाल जो केपी ओलीको असाध्यै नजिकको विश्वासपात्र, जस्तो योभन्दा अगाडि केपी ओली नेतृत्व सरकार हुँदाखेरि प्रमुख राजनीतिक सल्लाहकार, पछिल्लो समय केपी ओली क्याबिनेटमा अथवा सचिवालयमा सबैमा हाबी भएको भनेर विष्णु रिमाल चाहिँ जो उपमहासचिवमा हारे, सँगसँगै केन्द्रीय सदस्यमा पनि हारेछन्। कसरी हेर्नुभयो?
एक केन्द्रीय सदस्यमा पनि हारे
उहाँ केन्द्रीय सदस्यमा पराजित हुनुभयो भनेर आयो।
भनेपछि उहाँलाई रुचाएनन् महाधिवेशन प्रतिनिधिले, तपाईँ उपमहासचिव मात्रै होइन केन्द्रीय सदस्य हुन पनि योग्य हुनुहुन्न, तपाईँलाई अब विदाई गरिन्छ भन्ने स्पष्ट सन्देश दिए।
भन्नाले उहाँको व्यवहारले आम रूपमा महाधिवेशन प्रतिनिधिहरू पनि सन्तुष्ट देखिएनन् होइन?
पावरको अत्याधिक केन्द्रीकरण र पावर अभ्यास गरेर
कतिपय केन्द्रीय नेताहरूलाई समेत ओलीलाई भेट्न उहाँले बाटै बन्द गर्नुहुन्थ्यो भन्ने हल्लाहरू चल्थ्यो।
अब सिनियरलाई पनि अपमान गर्ने के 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 भन्ने आइरहेको थियो। त्यसकारण उहाँ हो राजकुमार समूह भएर पुल पुर्याएको मान्छे अब केन्द्रीय समितिमा त मनोनयन गर्ने होला केपी शर्मा ओलीज्यूले, त्यो सम्भावना त्यो गर्न त हुँदैन, तर अब गर्न सक्नुहुन्छ उहाँले होइन, उहाँको अधिकार छ नि त कतिवटा केन्द्रीय सदस्य
केपी ओलीलाई चलाउने नै विष्णु रिमाल हो भन्ने हिसाबले आउँथ्यो। ए पराजित भए पनि मनोनित गर्न सक्नुहुन्छ हो होइन? इलामबाट उपनिर्वाचन मार्फत अब विजयी भएकै स्वर्गीय सुभाष नेमाङको छोरा सुवाङ नेमाङ फेरि खुला केन्द्रीय सदस्यमा उनले चाहिँ जितेछन् फेरि।
हो जित्छन्। उनलाई त दुवै प्यानलले नाम राखेका थिए होइन। पछि मैले भन्न खोजे जस्तो यो निर्वाचन परिणामको एउटा कन्सिक्वेन्सेस हेरौँ त, अलिकति यसलाई माइक्रो समीक्षा गर्दा के देखियो भने संस्थापनको प्यानलै सबै विजय भएर दुईजना व्यक्तिहरू अति लोकप्रिय हुनुहुँदो रहेछ।
हो
योगेश भट्टराईजी जो संस्थापनको विष्णु रिमाललाई हराएर आउन सफल हुनुभयो उपमहासचिव, अनि गोकर्ण विष्टजी हो रघुजी पन्त उहाँहरू आउनुभयो।
हो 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 रघुजी पन्त पनि यतै ईश्वरकै प्यानलमा पर्यो, त्यो तिनजना हो।
अब रघुजी पन्त चाहिँ आफूलाई साझा भन्नुहुन्थ्यो, बिचमा फेरि बगावत गरेर आउनुभएको थियो।
हो
उहाँलाई चिट्ठा पर्नुको कारण चाहिँ प्रदीप गेवालीजीको कारण हो। प्रदीप गेवालीजी संस्थापनबाट उपाध्यक्ष उठ्नु भएन, अनि उपाध्यक्षको एक पद खाली राखियो, हो त्यसमा अब रघुजीले बाजी मार्नुभयो भन्ने देखियो।
हो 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 हो
अब गुरु बराल या पराजित भएको अर्को पात्र संस्थापनको होइन, गुरु बरालजी पनि पुरानै व्यक्ति हो, तर पनि उहाँ लोकप्रिय त्यति हुनुहुँदो रहेछ, त्यही भएर परास्त हुनुभयो भन्ने देखियो।
हो हो हो
यो त डेन्जर सिकारी छ।
बाबु राजा कान्छा यता जा जा उता जा उता।
यो मान्छेको बिचमा रमाउने एउटा आदत भएछ कि त्यो भएको हुनाले यो एक हिसाबले भन्नुपर्दा क्लिन स्विप त भन्न मिलेन। अब केन्द्रीय कमिटीमा मिश्रित परिणाम आएको छ होइन, भन्नाले नेकपा एमालेको केन्द्रीय महाधिवेशनमा उपस्थित हुनुभएका व्यक्तित्वहरूले कतिपय कुरामा विवेक पुऱ्याएको देखियो, कतिपय कुरामा
होइन, सुरेन्द्र पाण्डेले पनि हुन त तपाईँले आफ्नो भनाइ टुङ्ग्याउनु होला, सुरेन्द्र पाण्डेले पनि केन्द्रीय सदस्यमा पनि हारेछन्। ल हेर्नुहोस् है, महासचिवबाट केन्द्रीय सदस्यमा पनि हारेछन्।
एक केन्द्रीय समितिमा पनि हार्नुभयो, उहाँहरूलाई मनोनयन गरिन्छ होला। अनि अब तपाईँलाई अर्को कुरो पनि मैले भनिहालौँ कि अब यहाँनिर के देखियो भने ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल।
ओहो
योगेश भट्टराईको जबरजस्त उदय भयो। यो महाधिवेशनले 3-4 जना मान्छेको सुनिश्चित एकदम उज्यालो भविष्य देखायो।
ओ
युवाहरूमा योगेश भट्टराईजी, गोकर्ण विष्टजी, शेरधन राई सचिवको रूपमा र अझ बलियो गरी महेश बस्नेतजी, उहाँहरू एकदमै चम्किएर आउनु भएको छ र पार्टीको भविष्य बन्न सक्नुहुन्छ।
ओ
अब यस्तै छ मिश्रित परिणाम जस्तो आएको छ। अब जित्नेहरू सिकन्दर बन्ने, अलेक्जेन्डर the great बन्ने, हार्नेलाई पेलताल झेलताल ठेलटाल गर्ने, पेलेर लाने कुरा गर्नु हुँदैन। हार्नेहरू बढी एक हिसाबले कुण्ठित पनि हुन सक्छन्, पीडा पनि हुन सक्छ, उनीहरूलाई खिसिट्युरी गर्ने अनि आलो घाउमा नुनचुक छर्किने होइन कि मिलाएर लानुपर्छ, जित्नेहरूले हृदय फराकिलो बनाउनुपर्छ, सबैलाई समेटेर लाने अब एउटा अवसर र चुनौती फेरि पनि केपी शर्मा ओलीज्यूको काँधमा आएको छ।
हो
अब त्यसो त तपाईँको केपी शर्मा ओलीज्यू नेकपा एमालेको इतिहासमा 15 वर्ष लगातार महासचिव भएको, महासचिव पनि फर्स्ट म्यान हो त्यतिखेरको महासचिवीय प्रणालीमा माधव नेपाल हुनुहुन्थ्यो भने अब त्यो रेकर्ड केपी ओलीले तोड्नुभयो।
हो अध्यक्ष हो। ए गोकुल बास्कोटा चाहिँ हार्नुभयो सचिवमा,
गोकुल बास्कोटा चाहिँ जित्नुपर्ने पात्र हुनुहुन्थ्यो, तर अब सबै
तर 70 करोडको बाहिर पब्लिकमा चाहिँ त्यो ढङ्गको 70।
होइन, त्यसले गर्दा होइन, त्यहाँ पार्टीको समीकरणले पब्लिकले त त्यसलाई इग्नोर गरिसक्यो। गोकुल बास्कोटाजीको यो 70 करोडवाला फन्डा गलत हो, यो सेटिङमा गरिएको हो भन्ने कुरा आइसकेको छ। त्यसका पछाडि धेरै रहस्यमय फ्याक्टरहरू छ, तर त्यो 70 करोडवाला भ्रमको त्यो खालको मायाजाललाई त जनताले तोडेर उहाँलाई सांसद निर्वाचित गराए, मन्त्री नै बनाए नि।
हो 79मा हो हो।
त्यसकारण त्यो कुराहरू मिथ्या हुन् भन्ने कुरा त देखिएकै हो। अब मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, अब अहिलेको जुन मत परिणाम छ महाधिवेशनमा आएको, अब कति निराशाको गर्तमा भाँसिएका होलान्, कति एकदम उत्साहित भएर मिठाई बाँडिरहेका होलान् होइन। जित्ने जहिले पनि जितबाजीको भतौरीमा, जितको भोज भतौरीमा हुन्छ भने अब हार्नेहरू निराश हुन्छन्, तर निराश भएर खुम्चिएर बस्नु हुँदैन, निरन्तर सङ्घर्ष जारी राख्नुपर्छ। आज जित्नेहरूले भोलि हार्न सक्छन्, आज हार्नेहरूले भोलि जित्न सक्छन्, जितपछि हार, हारपछि जित हुन सक्छ। त्यसकारण अब महाधिवेशन जो सम्पन्न भयो, काङ्ग्रेसको त एक महिना पछाडि सर्ने भन्ने आएको छ, अब हेरौँ के हुन्छ।
अब कतिपयले त ओली अब
अब सुरेन्द्र पाण्डेको जहाँसम्म कुरा छ, उहाँलाई बलियो मान्नुपर्छ, उहाँलाई केन्द्रीय समितिमा मनोनयन पनि गर्नुपर्छ, किनभने केन्द्रीय सदस्यमा उहाँले हार्नुभयो, यसको मतलब महासचिवमा त राम्रो मत ल्याउनु भएको छ नि त, झन्डै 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 अलिकति मतले मात्रै निर्वाचित नहुनु भएको।
ओहो के 200-300 का 200
त्यस कारणले अस्ति जेनजी आन्दोलनको नाममा घर पनि जलाइएको छ, पीडित हुनुहुन्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ आज अहिले पदाधिकारी कतिपय जो केन्द्रीय समितिमा पनि हार्नु भएको छ, उहाँहरूलाई मनोनयन गरेर लाने अवस्था होला।
कार्की आयोगमा अब ओली बयान दिन जानु होला कि जानु होला?
र आवश्यक पर्ने व्यक्तिहरूलाई केन्द्रीय समितिमा महाधिवेशन प्रतिनिधि नभएकाले पनि ल्याउन सकिन्छ, त्यो ठुलो कुरो भएन होइन। अनि तपाईँले भने जस्तो कार्की आयोगमा अब प्रधान सेनापतिलाई बोलाइसकेको, अरूलाई बोलाइसके, अब रमेश लेखकज्यू र पूर्व प्रधानमन्त्रीज्यूलाई बोलाउने भन्ने कुरा छ के अरे।
हो।
अब बोलाउने कुरा भएको छ, अब जानै पर्छ भन्ने बाध्यता छैन भनेर त त्यहाँ अस्ति डिआइजी हेमन्त मल्लले भने सुने मैले होइन। त्यसमा तपाईँको साइलेन्सको अधिकार, राइट्स अफ साइलेन्स प्रयोग गर्न सकिन्छ भनेर पनि उहाँले भन्नुभएको छ। अब के हुन्छ कसो हुन्छ हेर्दै जाउँ।
हस् पुण्य सर, यो समयको लागि धन्यवाद।
Thank you so much. ल ओके।